पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा यहाँ सबैजनालाई जय मसीह। बारकमर प्रियहरू, र आज मैले परमेश्वरको वचनको सन्देश प्रेरितको पुस्तक 2 अध्यायको 42देखि तल 47सम्मको केही खण्डहरूलाई लिएर आएको छु। त्यहाँ त्यो खण्ड अनुसार त्यो पहिलो शताब्दीको विश्वासीहरूको बारेमा उल्लेख गरिएको छ, उनीहरूको सङ्गति कस्तो हुन्छ भन्ने बारेमा। र प्रेरितको पुस्तक यस्तो पुस्तक हो, त्यो नयाँ करार र पुरानो करारलाई जोड्ने, एक प्रकारले भन्ने हो भने मानिसको कम्मरभन्दा मुनि र माथिको भागलाई जोड्ने एउटा मेरुदण्डको एउटा हड्डी जस्तो हो र यसले चाहिँ जोड्ने काम गर्छ। र यो प्रेरितको पुस्तक नै त्यो पुस्तक हो जसलाई बाइबलमा मेरुदण्ड भनेर भनिन्छ। अनि यो प्रेरितको पुस्तक अनुसार त्यो समयको विश्वासीहरू कस्ता थिए? विश्वासीहरूका दृष्टिकोणमा यरूशलेमको सुरुको मण्डलीको विश्वासीहरूको विशेषता के कस्तो थियो त भन्दा, उनीहरूको विशेषता, उनीहरू मण्डलीका आफ्ना अगुवाहरूप्रति एकदमै आज्ञाकारी थिए, परमेश्वरप्रति उनीहरू एकदमै इमान्दारी थिए, उनीहरूले धेरै राम्रोसँग बाइबल अध्ययन गर्ने कामहरू गर्थे अनि उनीहरूको बिचमा धेरै राम्रो सङ्गति र आवत जावत भइरहन्थ्यो। एक अर्काको मर्का दुःख कष्ट बुझ्ने कामहरू उनीहरूले गर्ने गर्थे। उनीहरूको प्रार्थनाको जीवन चाहिँ एकदमै राम्रो थियो। उनीहरूको आफ्नो धन सम्पत्ति केही नहुने व्यक्तिहरूको लागि त्यो बेचेर उनीहरूलाई बाँडचुँड गर्ने र उनीहरूलाई बस्ने अवस्था बनाइदिने, खानपिन गर्ने र दुःख र आवश्यकतामा परेकाहरूलाई सहायता गर्ने काम गर्थे। र उनीहरूले आफ्नो घरमा जहिले पनि घरेलु सङ्गतिको लागि ढोका सधैँको लागि खुल्ला राख्थे। उनीहरूको घरमा घरेलु सङ्गति गर्न चाहिँ उनीहरू एकदम उत्साहित हुन्थे। उनीहरू प्रभु भोज, उनीहरूले प्रभुका भजन गाउन र स्तुति प्रशंसा गर्नका निम्ति उनीहरू एकदमै राम्रा थिए। उनीहरूलाई त्यहाँका स्थानीय मानिसहरूले पनि एकदमै आदर सम्मान गर्थे, किनकि ख्रीष्टको नाममा चिनिएको र येशू जस्तै जिउने व्यक्तिहरू चाहिँ त्यो पहिलो शताब्दीका मण्डलीहरू, ती विश्वासीहरू थिए। प्रियहरू, उनीहरू परमेश्वरको वचनप्रति निकै भोकाएको, प्यासाएको, तिर्खाएका थिए। वचन सुन्न एकदमै उनीहरू चाहिँ चाहना गर्थे र लागि पर्थे। उनीहरू मण्डलीको डिकन र प्रभुको आत्माले भरिएका व्यक्ति थिए। जस्तै उदाहरणको लागि हामीले फिलिपलाई हेर्न सक्छौँ प्रियहरू, स्तेफनस भन्ने व्यक्तिलाई चाहिँ हामी हेर्न सक्छौँ। त्यस मण्डलीमा बहुजाति मानिसहरूको बाहुल्यता थियो। एउटै जातिको होइन त्यो मण्डली, धेरै जातिको बाहुल्यता भएको मण्डली थियो। त्यो यरूशलेमको मण्डलीको विशेषताको बारेमा, पहिलो मण्डलीको बारेमा मैले तपाईँलाई बताउँदैछु प्रियहरू। यहाँनिर इसरायलमा जन्मेका र प्रवासमा जन्मेका यहुदीहरूको सङ्ख्या त्यहाँ धेरै थियो। उनीहरू प्राय एक अर्कामा जहिले पनि परमेश्वरको बारेमा, यीशु ख्रीष्टको बारेमा, बाइबलको बारेमा छलफल गर्ने कार्यहरू गर्थे। फिलिप र स्तेफनस जस्ता डिकन, महान आज्ञा पुरा गर्न मन लगाउने व्यक्तिहरूको चाहिँ त्यो समूह थियो। र त्यो चाहिँ पहिलो शताब्दीको मण्डलीको, त्यो यरूशलेमको चर्चको विश्वासीहरूको चाहिँ विशेषताहरू चाहिँ यो प्रकारको थियो प्रियहरू। र आज प्रभु यीशु मसीहले पनि यस्तै विशेषता भएको मण्डली यो पृथ्वीमा भएको चाहना गर्नुहुन्छ। र तपाईँ र मलाई पहिलो शताब्दीको मण्डली येशू ख्रीष्टले स्थापना गर्नुभएको, 33 एडीमा स्थापना गर्नुभएको यरूशलेमको चर्चको जस्तै विश्वासी भएको यीशु प्रभुले चाहना गर्नुहुन्छ। हामी त्यो चाहना सहित त्यस्तै बन्न हामी निरन्तर अगाडि प्रार्थनासहित बढ्नुपर्छ र प्रभु यीशुले तपाईँ र मलाई प्रशस्तै आशिष दिउन्। सबैलाई जय मसीह छ।